Hello hello hello, welcome back to my new vlog. साथीहरू, स्वागत छ तपाईँलाई मेरो नयाँ युट्युब च्यानलमा। साथीहरू, आज मेरो एउटा मौरी चाहिँ वित्पाते भएर गएको साथीहरू है। साथीहरू, त्यो काम लाग्दैन। यो मौरी मैले वित्पाते भएको छैन कि भन्ने मैले उ गरेको थिएँ, तर यो मौरी साथीहरू मेरो वित्पाते भएर गयो। यसले चाहिँ अन्डा पारिरहेको छ आफै। अन्डा पारे थोरै थिए मौरीहरू, अहिले त नाश पनि भइसक्यो। त्यो वित्पाते भएर साथीहरू सोकको है यो मौरी मेरो। यो यसमा केवल भाले मौरी मात्रै छन् र अलिअलि कर्मी मौरी छन्। टोटल यो नाश भएर गयो साथीहरू। यो तपाईँलाई थाहा छ साथीहरू किन भयो यस्तो? यो एउटा के भन्छ, यो वित्पातीको हुनुको तपाईँलाई थाहा छ कारण। दुईवटा रानी राखे पनि साथीहरू के भने उडाएर लजान्छ भन्ने डर, एउटा राख्यौँ भने पनि फेरि त्यो फर्केर आउने हो कि होइन भन्ने डर साथीहरू है। यो रिस्कको काम साथीहरू है। अब चान्स बस अब त्यो रानी फर्केर आयो भने त्यो मौरी चाहिँ सक्सेस भयो है। अब यदि त्यो चान्समा यदि फर्केर आएन भने त्यो एक घार मौरी तपाईँको साथीहरू गयो क्या, ठुलो रिस्क छ। दुईवटा रानी निकालेर राख्यो भने पनि त्यो विभाजन भएर जाने डर, एउटा रानी राखे पनि फर्केर नआउने हो भन्ने कि डर साथीहरू। यो डरले सताउँदा सताउँदै साथीहरू एक घार मेरो वित्पाते भएर गयो साथीहरू, यो वित्पाते भएर गयो। पोहोरको फेरा वित्पाते भएका थिए कमसेकम 2-3 घार। यस फेरा लगभग अहिले एउटा घार मात्र देखिएको छ त्यस्तो। अरू मैले त्यस्तो विभाजन 3 घारमा 2 घार सक्सेस भएको छन् र एक घार चाहिँ यस्तो वित्पाते भएर गयो साथीहरू है। यो एकदमै गाह्रो, भैँसी पाल्नसम्म पालेर बेहुला भन्दै बेहुला र खाउला भन्दा भन्दै थारो भयो जस्तो साथीहरू के हो त्यस्तो भयो साथीहरू। यो यसमा मैले लाख रानी खोजेँ तर कहीँ पनि छैन क्या रानी। मौरी जम्मा अब सकिएर लगभग 2 फेरे मात्र छन्, तर यसले चाहिँ अन्डा पुरा एउटै फेरेमा 4-5वटा अन्डा पारिसकेको छ, 6-7वटा 10वटासम्म अन्डा पारिरहेको छ। अब वित्पातेले अब यो न घर खाली गर्छ यसले, एकान्त एकान्त यो सिद्धिएर साथीहरू मात्रै सकिने हो यो है। मैले यही मौरीबाट घार फुटालेको मौरी साथीहरू यहीँबाट, यसको पनि थोडा म झलक देखाउन चाहन्छु तपाईँलाई। अब यो के गर्ने, अब यस्तै भए पनि यसलाई अब भैँसी भए पो अब यसो थारो मलमा बेचौँ भन्ने साथीहरू। अब न यो बिक्री हुन्छ न यो नाश हुन्छ, यसले अब जग्गा मात्रै ओगटेको छ। अब गल्ती त मेरै हो, अब गल्ती अब के कसको गल्ती भन्नु, अब मेरो चाहिँ नाश भयो साथीहरू है। यो ओल्लोलाई यसो एकचोटि हेरौँ, यसले चाहिँ यहीबाट मैले फुटालेको, त मैले यसैमा चाहिँ त्यो साथीहरू त्यो ऊ राखेको के भन्छन् दुइटै नयाँ घारमा मैले बदलेको थिएँ। यसमा चाहिँ कोष दिएको थिएँ भने नै कोष नै थियो, यसमा अन्डा सिद्धको मैले उ दिएको थिएँ भने यसमा चाहिँ मैले रानी राखेको थिएँ। यसले आफ्नो काम राम्रो गरेको छ साथीहरू। यी भुइँ बिरुवाको चिल्लो पात भने चाहिँ यसले चाहिँ आफ्नो काम गरिरहेको छ। यो अलि रिसाउँछ पनि साथीहरू है, खानापिना केही पनि छैन, बेलुकीमा सधैँ पानी पर्ने गरेको छ। यसले काम चाहिँ मजाले गरिरहेको छ यो साथीहरू है। लगभग यसले मौरी पनि टनकै 5 फेरि मौरी पनि छन् साथीहरू, यसमा अन्डा पनि पारिरहेको छ यसले। यसको गतिविधि एकदम राम्रो छ। त्यो साथीहरू एउटा घार मौरी मलाई घाटा लाग्यो, दुईटा तिनवटा दुई घार मौरी मैले खोपामा हालेर लास्ट घार सक्सेस भयो साथीहरू है, लास्ट घार सक्सेस भयो। र म त्यसलाई तपाईँको बिचमा फेरि म देखाउन खोजेको छु, तर चाहिँ अलिकति समयले साथ दिएको छैन। यहाँ चाहिँ साथीहरू यहाँ दार पन्छ्याउन पर्ने, यहाँ चाहिँ प्लाइबोर्ड राखेर ढाकिदिएछन्। तर यो मौरीले मलाई एकदमै अचम्म लाग्यो, भाग्ने ठाउँ हुँदा हुँदै पनि त साथीहरू भागेको छैन त्यो मौरी है।
अरू पहिला दुई घार भाग्दाखेरि मेरो जीवनमा टोकिहाल्यो। म अरियौँ लागेको छ, अरियौँले टोको भनेर म बिच्केँ। यसरी टोक्छ कि अरे, म अरियौँ लागेको रहेछ, त्यही बेला मलाई पो झ्याप्प दिइहाल्यो। त्यो साथीहरू म के भन्न चाहन्छु भन्दाखेरि विभाजन गर्ने क्रममा पनि हामीलाई एउटा गाह्रो अवस्थाबाट गुज्रिनुपर्छ क्या। के भने अब रिक्स ल्याउनु पऱ्यो, रिक्स ल्याएर अब तिनवटा घारहरूमध्येमा मेरो तिनवटा घारमा विभाजन गरेँ। तिनवटा घार चाहिँ घार फुटेर गए, एउटा घारले खोपामा राख्न सक्सेस भएँ म, र दुईवटा घार चाहिँ गुमाएँ। अरू मैले नदेखेको अवस्थामा लगभग 4-5 घार फुटेर गएको कुरा मैले साथीहरू यहाँबाट सुनेँ, किन मैले त्यति समय पाउँदैन। अब यसलाई मैले घार फुटाइदिनँ साथीहरू है, यो भाग्छ कि भनेर मैले यसलाई कतिचोटि ध्यान पनि दिएँ, तर यो भागेन है, माथिसम्म आएको छ, भित्र खानेकुरा केही पनि छैन यसमा। तर यसको मैले म काटेको थिएन, यसको म यहाँनिरै यसैमा टनाटनी भएको छ कि, टनाटनी म थियो, अहिले पुरा खाएर सिद्धाइसक्यो साथीहरू है। यसमा मह छैन। यो खपाटे किरा बेला बेला हामीले घार खोल्नु गर्नुपर्ने हुन्छ, त्यसरी चाहिँ खपाटे किराले सताइरहेको हुन्छ कि उनीहरूलाई। साथीहरू यी यो पुरा यसको चाहिँ मौरी महहरू, मह त छैन साथीहरू, तर चाहिँ ऊ चाहिँ छ है, खस्रो चाहिँ छ, यसको खस्रो चाहिँ छ, टनक्कै खस्रो हालेको छ। मैले फेरि यसलाई मैले उ गरिनँ कि साथीहरू, काटिनँ कि। अब अलिकन थियो म, लगभग 4 फेरे मह थियो, मैले त्यो काट्ने फुर्सद पनि पाइनँ। अनि म यहाँबाट बाहिर निस्किनु पऱ्यो, अनि बाहिर जानु पऱ्यो मलाई, अनि म गएँ, अनि मैले मौरी काट्न पाइनँ साथीहरू। तर यो भाग्दा पनि भागेको छैन, यो चाहिँ यस बेला यसले मलाई राम्रो आम्दानी दिने भयो साथीहरू। मैले त्यही भएर खास गरेर मैले मौरीलाई विभाजन पनि गर्न चाहन्न कि। ल मेरो यस्तो 4 घार जति छन् जुन चाहिँ प्याक छन्, तिनलाई मैले विभाजन गरिनँ। विभाजन गर्दाखेरि मेरो कमसेकम 3 घार मैले विभाजन गरेँ। 3 घार विभाजन गर्दा एउटा बितपाते भएर गयो। अरू त्यो दुईवटा घार चाहिँ लगभग 5वटा घार चाहिँ लगभग मलाई 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष तिनले मलाई मह खुवाउन म दिन्नन् के। त्यो मौरी विभाजन गरेपछि हामीले 1-1.5 वर्ष घाटामा गइन्छ। अब फेरि म के अरे विभाजन नगरौँ भन्दा पनि फेरि के हुन्छ साथीहरू, त्यो भागेर जान पनि सक्छ। बाइचान्स यो चाहिँ गएन है, यो गएन। माथिका अरू 2-3 घार, मेरो 4 घार लगभग मेरो भागेर पनि गएनन्। कति कुरा लकको कुरा पनि साथीहरू। त्यसो कारणले गर्दा म तपाईँलाई छोटो जानकारी के गराउन चाहेको छु आज भन्दाखेरि साथीहरू, विभाजन गर्नु राम्रो हो, जनसङ्ख्या बढाउनु, तर तपाईँले र मैले सेल गर्दैछौँ भने विभाजन गर्नु उत्तम कुरा हो। यदि मह खानु छ भने साथीहरू हामीले विभाजन गर्न चाहिँ अलिकन नगर्दा हुन्छ भन्छु म। यहाँ सेल गर्नको लागि विभाजन गरेर हामी सेल गर्न सक्छौँ। अर्को कुरा साथीहरू, तपाईँले मैले विचार गर्नुपर्ने के हुन्छ, घार कतिखेर विभाजन गर्ने, कस्तो मौरीलाई विभाजन गर्ने भन्दाखेरि जो चाहिँ घार फुटेर भाग्छ, वंशावली कस्तो छ त्यसको होइन, थोर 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 भएर मस्ती भएर भाग्ने वंशावली छ कि होइन, या फेरि मह सङ्कलन गर्ने वंशावली छ कि, त्यस्तो भाग्ने मौरीलाई विभाजन गरिदिँदा ठिक छ साथीहरू होइन। यदि भाग्दैन मह सङ्कलन गरिरहेको छ भनेपछि जस्तै ऊ त्यो मौरी मेरो त्यो मधुसको मौरीबाट मैले ल्याएको हो यो मौरी, यो मौरी खोपे मौरीलाई मैले चाहिँ आधुनिकमा हालेको, यो भाग्दैन सित्तैमा, तपाईँले देख्नुभयो भर्खरै, यो भाग्दैन। अनि यो ओडारबाट ल्याएको साथीहरू, यो के गर्थ्यो मैले यसलाई विभाजन गर्दाखेरि म आफै घाटामा गएँ है साथीहरू, विभाजन गर्दा म घाटामा गएँ, त्यसो नगर्नुपर्ने। अनि माथिको पनि मेरो पुर्खौली मौरी नै हो, त्यो पनि लगभग पुरानो बुढी रानी भएको कारणले गर्दा मैले अस्ति विभाजन गरेको अनि सक्सेस भएको छ साथीहरू, बुढी रानी सक्सेस भएको छ। बुढी रानीले चाहिँ काम गरिरहेको छैन। अनि अर्को विभाजन गरेकाले रानी गएर मिटिङमा गएर फर्केर आएर यसले अन्डा पार्न सुरु गरिसकेको छ। अनि यो खोपाको मौरी हो साथीहरू, यो यसमा चाहिँ मौरी छ, त्यो चाहिँ मौरीहरू यहाँबाट निस्किने गरेको छ। एकदम चेन्ज भएर उडिरहेको छन्, तपाईँले हेर्न सक्नुहुन्छ। ट्याक्कै यहीँबाट भागेको छ पहिला पनि। त्यो यसरी साथीहरू गाह्रो भएको छ, गाह्रो गरेको छ यसले। अब यहाँबाट कसरी छिरेको छ भन्ने कुरो मलाई थाहा छैन, तर यो रानी गेटबाट निस्किन चाहिँ यसले बन्द गर्यो। त्यो साथीहरू हुन्छ, यति दुई चारवटा कुरा भन्दै मैले जाने बुझेको कुराहरू तपाईँ बिचमा सेयर गर्दै यो भिडियोबाट बिदा हुन्छु। भिडियो फेरि भेटौँला, बाई बाई।